अब सुरु गरौँ कृषि समाचार विस्तारमा। पछिल्लो समय पुर्वि पहाडी जिल्लाहरू तेह्रथुम, धनकुटा, इलाम, पाँचथर लगायतका ठाउँमा उत्पादित अदुवाको मूल्य निरन्तर घट्दै गएको छ। बजारमा अघिल्लो वर्षको जस्तो अदुवाले मूल्य नपाएको कृषकको भनाइ छ। अदुवाले राम्रो मूल्य नपाउँदा लगानी उठाउन नसकिने कृषकको गुनासो छ। अलैँची पछि केही वर्ष अघिदेखि मुख्य नगदे बालीको स्थान लिएको मसला बाली अदुवाको यो वर्ष बिक्री मूल्य न्यून रहेको तेह्रथुमका वरिष्ठ कृषि विकास अधिकृत रोहिणीराज घिमिरेले बताउनुभयो। गत वर्ष यही सिजनमा प्रति किलो 55 रुपैयाँ बिक्री भएको अदुवा अहिले 15 देखि 18 रुपैयाँसम्ममा बिक्री भइरहेको किसानले जानकारी दिएका छन्। त्यसमा पनि राम्रो र ग्रेडिङ गरेको अदुवा मात्र बिक्री हुने गरेको उनीहरूको भनाइ छ। मूल्य नभएपछि किसानले उत्पादित अदुवाको बजारीकरण गरिदिन माग गरिरहेको कृषि विकास कार्यालय तेह्रथुमले जनाएको छ। नेपालमा उत्पादन भएको अदुवाको प्रमुख बजार भारत रहेको छ, तर यो वर्ष अन्तर्राष्ट्रिय बजारबाटै अदुवाको माग नआएपछि मूल्य घटेको हो।